अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
त्यसपछि त्यही पोइन्ट अफ भ्यूमा होइन, रास्वपा कहाँबाट आयो त?
होइन, मैले अघि पनि भने नि, रास्वपा धेरै अगाडिको सपना हो। म फेरि त्यो लिडर अथवा केही विषयलाई मात्रै पनि मान्दिनँ,
त्यतिखेरको भएको कुराकानी हो,
त्योभन्दा पनि बियोन्डको सपना हो कि
पर्सनल
आरएलको हकमा अमेरिका हुँदाखेरि आरएलको दिमागमा आएको सपना होला। त्यहाँ जोडिने व्यक्तिहरूलाई मलाई कस्तो लाग्छ भने सबै व्यक्तिमा कहीँ न कहीँ पोलिटिकल एसपिरेसन हुन्छ जस्तो लाग्छ। कतिजनाले चाहिँ त्यो पोलिटिकल एसपिरेसनलाई चाहिँ पोलिटिक्समा इम्प्लाइ नगरेर अरू फिल्डमा इम्प्लाइ गर्छ। Everybody wants to be a leader नि त, होइन? भनेपछि त्यो पोलिटिकल एसपिरेसन नहुँदो हो त सर्टेन मान्छेहरू चाहिँ एउटा कमन ग्राउन्डमा आएर अब पार्टी खोल्नुपर्छ भन्ने हिम्मत त पक्कै पनि गर्दैनन्। भनेपछि धेरैजनाको त्यो इनेट एसपिरेसन थियो। त्यो इनेट एसपिरेसनलाई मेरो र आरएलको हकमा लिडरले फिलिङ गर्यो होला, आरएल र मुकुलको हकमा अर्को कुनै इभेन्टले त्यसलाई चाहिँ फिलिङ गर्यो होला, मेबी राजकोट अस्पतालले गर्यो होला, आरएल र डिपिजीको हकमा अर्को कुनै मोमेन्टले के अरे त्यो इनेट त्यो एसपिरेसनलाई फिलिङ गर्यो होला।
अथवा त्यो अस्पतालले गर्यो होला,
भनेपछि हरेकजना व्यक्तिको त्यो सबैजनाको common point Rabi Lamichhane. So RL र मेरो हकमा एउटा कुनै मोमेन्टले ट्रिगर गर्यो, आरएल र मुकुलको हकमा अर्को कुनै मोमेन्टले ट्रिगर गर्यो होला भने त्यो ट्रिगरिङ सबै चिजको भएपछि अब चाहिँ पार्टी खोल्नुपर्छ
सेन्टरमा चाहिँ उहाँ हुनुभयो फेस।
अभियसली। त्यो सबैजनालाई बाइन्ड गर्ने पोइन्ट पनि त न मसँग त्यो क्यापेबिलिटी थियो कि सबैजनालाई बाइन्ड गर्ने, न त्यो बेलाको अरू साथीहरूसँग थियो भने सबैजनालाई बाइन्ड गर्ने एबिलिटी त आरएलसँग मात्रै थियो। सो पार्टी खोल्नुपर्छ भन्दा पनि पोलिटिक्समा आउनुपर्छ भन्छु म। पहिला हामीले सिधै राष्ट्रिय स्वतन्त्र पार्टी खोल्ने भनेर पनि सोचे होइन त्यो पोइन्टमा, धेरैजनालाई थाहा छ कि छैन। हामीले पहिला चाहिँ ब्रेन स्टर्मिङ गजबले के गरे हो भने पार्टी खोल्ने कि कुनै एक्जिस्टिङ पोलिटिकल पार्टीमा गएर चाहिँ आफ्नो गुड कुराहरूलाई चाहिँ इम्पोज गर्ने भनेर पनि हामीले सोचे हो। It's not like सिधै गएर पार्टी खोल्नु पनि होइन, तर त्यो ब्रेन स्टर्मिङमा हामी सबैजनाको डिस्कसनले के ल्यायो भने चाहिँ अर्को पोलिटिकल पार्टीमा गएर चाहिँ हामीले बनाउन खोजेको जस्तो पोलिटिकल पार्टी बनाउन चाहिँ एकदम गाह्रो हुन्छ। सो एउटा आफै पोलिटिकल पार्टी खोलो र त्यो पोलिटिकल पार्टीमा चाहिँ राइट पिपलहरूलाई चाहिँ जोडौँ भन्ने चिजमा हाम्रो त्यो नापतौल गर्ने पार्टमा चाहिँ अर्को पोलिटिकल पार्टीमा गएर पोलिटिकल जर्नी सुरु गर्ने दिशाभन्दा चाहिँ फ्रेस स्टार्ट गर्दाखेरि चाहिँ अझ बढी आफ्ना कुराहरू चाहिँ एक्जिक्युट गर्न पाइन्छ भन्ने चिज भइसकेपछि त्यसपछि पार्टी खोल्ने डिसाइड गरे हो।
अब त्यो कहाँ जानुहुन्छ भनेर म सोध्न चाहन्न। अब त्यही चार पाँचवटा पार्टी थिए, काङ्ग्रेस, एमाले, माओवादी होइन, राप्रपा। अब कहाँ जानुहुन्छ त्यो तपाईँहरूलाई होइन, तपाईँहरूलाई छोडिदिएँ मैले त्यो होइन। त्यतिखेरको डिस्कसन इन्ट्रेस्टिङ कुरा। यो किन इन्ट्रेस्टिङ हुन्छ थाहा छ? 25 वर्षपछि 50 वर्षपछि कसैले सुन्छ नि, त्यतिखेर त्यो व्यक्तिलाई यो इन्ट्रेस्टिङ हुन्छ कि। अघि नै मैले हजुरलाई भनेको थिएँ नि होइन, रास्वपा खुलेको आजको दिनमा, आज कुरा गर्ने हो भने 1470 दिन भयो, 1470 दिन मात्र भयो रास्वपा खुलेको होइन। नेपाली काङ्ग्रेस खुलेको 27,850 दिन भएर रहेछ, 27,850 दिन होइन। काङ्ग्रेस अप्रिल 19, 1950मा होइन, I hope I got this correct होइन। सो छोटो समय हो नि त, 1470 दिन। 1470 दिन अगाडि तपाईँहरू त्योभन्दा केही हप्ता केही महिना अगाडि बसेर यसरी बसेर कुरा गर्दै हुनुहुन्थ्यो होला। ल हेर्नुहोस् त कहाँ जाने अब हामी, कुन चाहिँ पार्टीमा जाने त भनेर होइन त, चिया खाँदै होला मोस्ट प्रोबब्ली, त्यही त होला नि होइन त
ए नजिकै दुई तिनवटा मिटिङ मात्रै, एउटा मिटिङ हाम्रो त्यहाँ खुसबु सरकार श्रेष्ठ यही सानेपा यो तपाईँको स्टुडियोको एरियातिर भनौँ न कतैतिर नै हामी राति बसी पनि रहेको थियौँ उहाँको त्यो घरमा राति गफ, मल्टिपल मिटिङ मध्येको एउटा मिटिङ।
एरिया।
अनि त्यो मिटिङमा यही हरेक पोलिटिकल पार्टीको प्रोज र कन्सहरू हामी एनालाइसिस गरिरहेको थियौँ, स्वोट एनालाइसिस गरिरहेको थियौँ। यसको एडभान्टेज यो, यसको डिसएडभान्टेज यो, यहाँ जाँदा यो चिज, यहाँ जाँदा यो चिज, सबै चिज गर्दै गर्दाखेरि चाहिँ it didn't make sense.
कहीँ पनि जाँदाखेरि
कहीँ पनि जाँदाखेरि सेन्स, कहीँ आइडियोलोजी नमिल्ने, कहीँ त्यहाँ गयो भने त हामी त्यो छ नि
बिलिनै हुन्छ।
विलिन भन्दा पनि हाम्रो आइडिया इम्पोजै गर्नलाई त्यो टु ट्रेडिसनल भइसकेको स्थितिमा we can not भन्ने भइसकेपछि होइन, पार्टी त खोल्नुपर्छ।
आइडिया थियो कि हामी सेन्टर लेफ्ट हुन्छौँ अथवा हामी सेन्टर पार्टी हुन्छौँ अथवा हामी राइट पार्टी हुन्छौँ, कतातिर जान्छौँ भन्ने तपाईँहरूलाई त्यतिखेर क्ल्यारिटी अलिअलि आइसकेको थियो?
होइन, त्यो त कस्तो हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने त्यो क्ल्यारिटी आउने भन्दा पनि तपाईँ कस्तो व्यक्तिहरूसँग जोडिनुहुन्छ भन्ने कुराले त अभियस क्ल्यारिटी दिन्छ कि।
तपाईँहरूसँग कमै चोइस थियो नि त जानलाई त।
त्यो पनि होइन, त्यो एउटा पार्ट भयो।
हो,
तर व्यक्तिका रूपमा तपाईँले चाहिँ कसरी कुनै कुराहरूलाई लिनुहुन्छ भन्ने हिसाबले तपाईँको त्यो पोलिटिकल आइडियोलोजी कहीँ न कहीँ अलाइन, त्यो धेरै तपाईँ सञ्जय रकेट साइन्स होइन कि सञ्जय गुप्ताले सर्टेन चिजलाई चाहिँ कसरी पर्सिभ गर्छ भन्ने हिसाबले ऊ चाहिँ कङ्ग्रेस हो कि कम्युनिस्ट आइडियोलोजीको मान्छे हो भन्ने कुरा लगभग फिगर आउट हुन्छ कि उसको लागि उसलाई थाहा नहुन सक्छ।
रकेट साइन्स होइन,
आजकल त क्विजेसहरू पनि छ, 100वटा क्वेसनको एन्सर दियो भने ठ्याक्कै थाहा हुन्छ कि म चाहिँ कुन अलाइनमेन्टको मान्छे छु भनेर थाहा हुन्छ। सो त्यो कहीँ न कहीँ त्यो अलाइनमेन्ट मिल्ने भएको कारणले त हामी एउटै पेजमा आएको थियौँ नि त। भनेपछि हामीले इस्टाब्लिस गर्न खोजेको पोलिटिकल पार्टीको चाहिँ लाइन अफ थट चाहिँ यस्तो हुन्छ भन्ने चिज चाहिँ त्यति धेरै त्यो एउटा त्यो के भन्छ नि म्याट्रिक्स बनाएर चाहिँ यहाँ बस्ने कि त्यहाँ बस्ने भनेर भनिराख्नुपर्ने जरुरी थिँदै थिएन। त्यो क्ल्यारिटी, त्यो पोलिटिकल थटको कन्टेक्समा त्यसलाई चाहिँ अझ अझ मिहिन ढङ्गले त्यसलाई राइटअप गर्ने भन्ने पार्ट एउटा भयो। तर के कुराको क्ल्यारिटी थियो भने कञ्चनपुरवाला साइडको हामी हो, झापावाला होइन, एक्जाम्पल के। सो मैले त्यो झापा र कञ्चनपुर भन्दाखेरि देउबा र ओलीवाला एलिमेन्ट नआओस्, तर मैले भन्न खोजेँ तर त्यो चाहिँ नआओस्, तर भन्न खोजेको चाहिँ हाम्रो पोलिटिकल पार्टीको चाहिँ भ्यालुजहरू चाहिँ यस्तो यस्तो हुन्छ भन्ने कुरामा चाहिँ त्यति धेरै ब्रेन स्ट्रमिङ गर्नुपर्ने विषय थिएन।
आइसक्यो।
त्यसलाई डक्ट्राइनका रूपमा लैजानका लागि गर्ने मेहनत एउटा पार्ट भयो, तर त्यो कस्तो खालको पार्टी बनाउनुपर्छ भन्ने कुरा चाहिँ डे वानदेखि क्लियर थियो।
अनि त्यसपछि के भयो त?
त्यसपछि पार्टी खोल्ने भनेपछि त गफ त गर्नु पऱ्यो, गफ गर्नलाई त अफिस पनि थिएन। सो हाम्रो इनिसियल मिटिङ्सहरू त कहीँ रेस्टुरेन्टको कुनै कुनै रुममा पनि भएको छ होइन, अफिस त सेटअप भएको छैन, कफी सपमै हो, कि त घरमा कि त कफी सपमा होइन।
सुरुवात कफी सपमै हो।
मलाई एकचोटि याद छ, विधान लेख्ने बेला विधान त लेख्नु पऱ्यो, लेख्नलाई कहाँ बसेर लेख्ने त भन्दाखेरि मुकुल र म एक दिन बिहानै 9 बजे रेस्टुरेन्ट खुल्छ भनेर बिहानै 9 बजे पुग्यौँ। त्यो रेस्टुरेन्ट त फेरि 11 बजे खुल्दो रहेछ होइन। सो हाम्रो इनिसियल डेजको स्ट्रगल त फेरि स्पेसको पनि खोजीवाला स्ट्रगल थियो होइन। सो त्यो पोइन्टबाट कहिले कसैको अफिसमा, कहिले कसैको घरमा, कहिले रेस्टुरेन्टमा, कहिले कफी सपमा, कहिले ग्राउन्डमा, सो त्यो इनिसियल खाकाजहरू त त्यहाँ बिल्डअप भएको हो होइन।
ओहो,
अनि त्यसपछि एउटा पोइन्टमा ल एउटा एउटा कुन डेटमा चाहिँ पार्टी इस्टाब्लिस गर्ने भन्ने कुराको एउटा इनिसियल त्यो खाका आइसकेपछि चाहिँ त्यो पार्टी खोल्नुभन्दा अगाडि के के चिजहरू चाहिँ गर्नुपर्छ त, कति कुराहरू त हामी त फेरि नन पोलिटिकल मान्छे, त्यो पनि बुझ्न थाल्नु पऱ्यो।
त्यो पनि बुझ्नु थाल्नु पर्यो,
It's not like कि
पढाए जस्तै हो, नयाँ नलेज गेन गरे जस्तै हो।
म अनेस्टली तपाईँलाई आज यो लाज नमानी एउटा कुरा भन्छु, पार्टी खोल्ने भनेपछि मैले मेरो भोटर आइडी बनाएको हो। त्योभन्दा अगाडि अब यो गाली त खान पाइयो होइन, तर गाली खाइन्छ भनेर झुट बोल्न त भएन।
भएन,
मैले मेरो जीवनमा भोटर आइडी बनाएकै भनेको चाहिँ पार्टी खोल्नुपर्छ भनेपछि त्यो संस्थापक केन्द्रीय सदस्य त 21जना चाहियो, बिना भोटर आइडीको त भएन। त्यसपछि भोटर आइडी बनाएको, किनकि पार्टी खोल्नेपछि बल्ल के थाहा भयो 21जना केन्द्रीय सदस्य चाहिँदो रहेछ भन्ने त त्यसपछि थाहा भयो। अथवा 500जनाको ना के अरे 500जना सदस्यहरूले चाहिँ we are part of this party भनेर भन्नुपर्छ। हाम्रो लागि त्यो बेला 500जना खोज्नु is कहाँ कहाँ फोन गरिएन होला।
कहाँबाट ल्याउने?
So struggle it's not like के हुन्छ नि, त्यो 21जना सिसिएम बनाउने कुरामा पनि स्ट्रगल थियो, 500जना मान्छे खोज्ने कुरामा पनि स्ट्रगल थियो। सो एउटा एउटा स्टार्टअप जसरी स्टार्ट हुन्छ नि, त्यो स्टार्टअपको इनिसियल स्ट्रगल सम्झिनु न। मेबी यो
छ म छु, स्टार्टअपै हो, अहिलेसम्म स्टार्टअपै छ।
ब्यासा नेटवर्क पनि स्टार्टिङ पोइन्टमा होइन।
हो,
सो झाडु पनि आफूले लगाएको छ भने जस्तो चिजबाट डकुमेन्ट पनि आफूले लेखायो होला, सबै चिज एउटा जसरी एउटा स्टार्टअप इस्टाब्लिस हुन्छ, थोरै मान्छेहरू जसलाई चाहिँ कुनै न कुनै चिजले बाँध्यो। सबैजनाको आफ्नो आफ्नो स्किल सेट थियो होला।
फाउन्डिङ मेम्बर्समा हजुर मान्यज्यू, अनि त्यसपछि डक्टर ढकाल,
मुकुलजी, अनि त्यसपछि डिपिजी, अनि अभियसली आरएल रवि लामिछाने, अनि त्यो सँगसँगै हामीसँग दिपकजी हुनुहुन्थ्यो होइन, खुसबुजी हुनुहुन्थ्यो।
हो,
सो त्यो इनिसियल हुन्छ नि
कोर मेम्बर्स, त्यो टाइमको कोर मेम्बर्स के, त्यो को फाउन्डर चाहिँ नभनौँ होइन, तर अब हजुरले कसरी डिफाइन गर्नुहुन्छ, त्यो टाइममा कसरी डिफाइन गर्नुभएको थियो त्यो मलाई थाहा छैन, अहिले त क्ल्यारिटी छ होइन।
कोर मेम्बर्स छ।
त्यो टाइममा त अब कसरी अगाडि बढाउनु भएको थियो त्यो अब हजुरले कतिको भन्नुहुन्छ होइन।
सबै लुकाउनु पर्ने के छ र, के नै छ र।
अब त के नै छ र होइन, अलमोस्ट जिरै थियो,
होइन, मैले भने नि सपना ठुलो थियो, मान्छे थिएन।
मान्छे थिएन, 500जना खोज्न धाउ धाउ।
500जना खोज्न धौधौ होइन, महाभारतै थियो। धौधौले पनि त्यसलाई त्यो इन्साफ गर्दैन होइन। त्यो 21जना अब सिसिएम हो फेरि पोलिटिकल पार्टीको, फिगर आउट पनि गर्न सकिँदैन राइट मान्छे हो कि रङ मान्छे हो। 21जना खोज्नलाई धुमधुम थियो। त्यस पछाडिको इलेक्सनमा त नागरिकता मागी मागी समानुपातिको लिस्टमा नाम राखेर पठाएको। त्यो त कहिलेकाहीँ भन्छ नि मुभी नै बन्ने खालको स्टोरी हो नि त होइन। 3-4 जना 4-5 जना मान्छे बसेको छ जोसँग पोलिटिकल नलेज केही पनि छैन, छ भनेर सोच्नु र हुनु त फेरि फरक कुरा हो नि त।
Thank you so much for watching our show. If you liked it, if you loved listening to it, then make sure that you subscribe to our YouTube channel.